काम गरेर यो देशलाई बनाउने काम पसिनाले यो देश बन्न सक्छ, गफले बन्दैन। अरू कसैको गफले हैन छ, अहिले थुप्रै गफ गरेर देश बनाउँछु भन्ने यता त्यता, त्यसले देश बन्नेवाला छैन। देश बन्ने भनेको के छ, टालाटुली बटुली कति राम्रो पुतली हैन, एउटाले यति गर्यो एउटाले यति गर्यो अनि सबै तपाईँको चाहिँ नि हैन सांसदहरूको किनबेच है, दलाली अनि टालाटुली बटुली गरेर चाहिँ नि सरकार बनाउने, 6 महिनामा 3 महिनामा चेन्ज हुने। अनि तपाईँको नेपाली जनताले कहिले यदि तपाईँहरूले हामीलाई अनुमोदन गर्नुहुन्छ भने हामी यो देशमा हैन विदेशी ऋण नलिकन यो देशलाई बनाएर देखाउँछौँ है। यो देशलाई विदेशी ऋण नबोकाइकन यो देशलाई चाहिँ हामी गरेर देखाउँछौँ। कृषिलाई प्रधानता दिन्छौँ हामी, श्रम र श्रमदानलाई प्रधानता दिन्छौँ है। श्रम र श्रमदान भन्ने कुरा त स्कुलमा ल्याइदिन्छौँ हामी, स्कुलमा। तर भन्ने र गर्नेमा तपाईँहरूले फरक छुट्याउन सक्नु भएन भने नेपाल पछि पर्छ। हर्क साम्पाङ चाहिँ जे बोल्छ, ज्यान जान्छ, त्यो गरेर देखाउँछ। हामी यो देशमा पार्टी सिस्टमलाई, दलतन्त्रलाई अन्त्य गर्नका लागि पनि आउँछौँ हैन। दलतन्त्रको अन्त्य कसरी हुन्छ भन्दाखेरि हैन, पार्टी त थुप्रै छन्, अरू पनि खुल्न सक्छन्, तर भिजन चाहिँ मैले देखिनँ कसरी यो देशलाई चाहिँ समृद्ध बनाउने भन्ने कुराको भिजनै छैन। त्यसो भएको कारणले मैले यहाँहरू सबैजनालाई मेरो भिजनमा हिँड्नुपर्छ भन्न खोजेको मैले त्यो हो। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू, म तपाईँहरूको साथी हर्क साम्पाङ। अब हामी देशैभरि एउटा सङ्गठन निर्माण गर्दैछौँ र त्यो सङ्गठनमा हामी सबैजना आबद्ध हौँ भन्ने मेरो हार्दिक अपिल छ, सबैलाई हार्दिक आह्वान छ। हामी अब यो देशमा काम गरेर यो देशलाई चाहिँ नै बनाउनु पर्छ, आफ्नै पाखुराको दममा यो देशलाई बनाउनु पर्छ भन्ने मान्छेहरू सङ्गठित हुनुपर्ने दिन आएको छ। जति हामी ढिलो गर्छौँ उति नै तपाईँको चाहिँ नि देश ढिलो हुन्छ। देशको विकास, देशको सुशासन, देशमा चाहिँ नि जे आउनुपर्ने आमूल परिवर्तनहरू हो ती परिवर्तनहरू आउन ढिलो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी सङ्गठित बन्नुपर्छ हैन, सुसङ्गठित बन्दै अगाडि बढ्नुपर्छ। र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक आह्वान छ, अब यहाँहरूले परिवर्तन ल्याउनुपर्छ। अब हामीले चाहेर परिवर्तन आउने होइन, आम जनताले, आम नेपाली जनताले नचाहिकन परिवर्तन आउने होइन। त्यसो भएको कारणले अब परिवर्तन ल्याउनुपर्छ। हामी अब अगाडि आउनै पर्ने भयो। यहाँहरू सबैजनालाई मेरो हार्दिक अपिल छ, काम गरेर यो देशलाई बनाउने काम पसिनाले यो देश बन्न सक्छ, गफले बन्दैन। अरू कसैको गफले हैन छ, अहिले थुप्रै गफ गरेर देश बनाउँछु भन्ने यता त्यता, त्यसले देश बन्नेवाला छैन। देश बन्ने भनेको हैन श्रमले हो, कामले हो, र त्यसैलाई प्रधानता दिएर हामी देश बनाउँछौँ। यहाँहरू सबैजनाले हामीलाई साथ सहयोग दिनुपर्छ। र मेरो भिजन हैन मा यो देश हिँड्नुपर्छ भन्ने भिजन त्यस्तो छ भने हैन उसले पनि भन्दा हुन्छ यो देश कसरी बनाउने हो भन्ने हैन। मैले तर त्यस्तो कहीँ देखिनँ हैन। पार्टी त थुप्रै छन्, अरू पनि खुल्न सक्छन्, तर भिजन चाहिँ मैले देखिनँ कसरी यो देशलाई चाहिँ समृद्ध बनाउने भन्ने कुराको भिजनै छैन। त्यसो भएको कारणले मैले यहाँहरू सबैजनालाई मेरो भिजनमा हिँड्नुपर्छ भन्न खोजेको मैले त्यो हो। यदि मेरो भिजन र हाम्रो समूहलाई यहाँहरूले अनुमोदन गर्नुहुन्छ भने है, मैले हिजो एउटा सानो स्टेटस पनि लेखेको थिएँ, हुन त धेरैले मान्छेले बुझे या बुझेन के छ। हामी यो देशमा पार्टी सिस्टमलाई, दलतन्त्रलाई अन्त्य गर्नका लागि पनि आउँछौँ हैन। दलतन्त्रको अन्त्य कसरी हुन्छ भन्दाखेरि अब दलै खोलेर दलतन्त्रको अन्त्य कसरी गर्ने होला भन्ने पनि छ। भन्दा चाहिँ अब यो देशमा कार्यकारी प्रमुख हैन प्रत्यक्ष रूपमा जनताले चुन्न सक्ने, जस्तै अब धरान उपमहानगरपालिकाको मेयर बन्नका लागि मैले कुनै पार्टीको सहारा अथवा पार्टीको टिकट अथवा पार्टीको साथ सहयोग, कुनै सङ्घ संस्थाको साथ सहयोग लिनु परेन। मेरो एकल सङ्घर्षबाट मैले चाहिँ नि उम्मेदवारी दिएँ र त्यसो भएको कारणले गर्दाखेरि अब म चाहिँ नि हैन निर्वाचित भएर काम गर्न सकिरहेको छु। यसरी नै देशको हैन कार्यकारी प्रमुख पनि जनताले प्रत्यक्ष रूपमा मत दिएर चुनेको मान्छे हुनुपर्छ। जनताले प्रत्यक्ष चुन्न पाउने हैन, प्रत्यक्ष देशको कार्यकारी प्रमुखलाई नै भोट हाल्ने, यो चाहिँ नि व्यवस्थामा हामी जान्छौँ है। तपाईहरुले हामीले अनुमोदन गरेको खण्डमा यदि हाम्रो विचारले बहुमत पायो भने हामी पहिलो सदनमा यो कुरा ल्याउँछौँ हैन, यो कुरा हुन्छ। र त्यो व्यक्ति जो व्यक्तिलाई चाहिँ त्यसरी जनताले चुन्छ उसले क्याबिनेट बनाउँछ है। राजनीति गर्ने मान्छे नगर्ने मान्छे जसलाई लिएर भए पनि उसले क्याबिनेट बनाउँछ। गरिसकेपछि उसलाई 5 वर्षसम्म हैन यो देश चलाउन दिनुपर्छ। यो परिवर्तन हामी ल्याउँछौँ। भन्न त अरूले पनि भन्छन् होला, तर भन्ने र गर्नेमा तपाईहरुले फरक छुट्याउन सक्नु भएन भने नेपाल पछि पर्छ। हर्क साम्पाङ चाहिँ जे बोल्छ ज्यान जान्छ त्यो गरेर देखाउँछ हैन, ज्यान जाला बरु तर जेसुकै होस् गरेर देखाउँछ हैन, ज्यान जान्छ वचन जाँदैन। यस्तो व्यक्ति भएको कारणले गर्दाखेरि मैले यहाँहरूलाई भनिरहेको छु, यदि तपाईहरुले हाम्रो विचारलाई बहुमत दिनुहुन्छ भने, दिनुहुन्न भने त के जेसुकै गर्नुहोस् तपाईहरुले हैन, जतासुकै जानुहोस् जेसुकै गर्नुहोस् पनि भन्छु म। अब आफ्नो स्वतन्त्रताको कुरा हो, मैले जे होस् आह्वान गर्ने मेरो काम हो। त्यो गर्नुहुन्छ भने त्यस्तो जान्छ। त्यस पछाडि स्थिर रूपमा 5 वर्षसम्म सरकार चल्नुपर्छ। अहिले चाहिँ के छ, टालाटुली बटुली कति राम्रो पुतली हैन, एउटाले यति गर्यो एउटाले यति गर्यो अनि सबै तपाईँको चाहिँ नि हैन सांसदहरूको किनबेच है, दलाली अनि टालाटुली बटुली गरेर चाहिँ नि सरकार बनाउने, 6 महिनामा 3 महिनामा चेन्ज हुने, अनि तपाईँको नेपाली जनताले कहिले पनि स्थिर हैन तपाईँको चाहिँ विकास पनि पाएन। त्यसो भएको कारणले गर्दाखेरि अब त्यसतर्फ जानुपर्छ। हामी त्यो गर्छौँ। अरूले तपाईँहरूलाई ढाँटिराखेको कुराहरू छ, कतिले के के भन्छ हैन मिडिया खपतको लागि, तर त्यो चिज होइन, हामी चाहिँ गरेर देखाउँछौँ। यो चिज म यहाँहरू सम्पूर्णलाई राख्न चाहन्छु। अब अर्को कुरा, हामीलाई यहाँहरूले अनुमोदन गर्नुहुन्छ भने, अब गर्नुहुन्न भने त जेसुकै गर्नुहोस् हैन, अब जेसुकै गर्नुहोस् तपाईँहरूकै छ हैन, तपाईँहरूकै इच्छाको कुरा हो, तपाईँको चाहिँ चाहनाको कुरा हो। यदि तपाईँहरूले हामीलाई अनुमोदन गर्नुहुन्छ भने हामी यो देशमा हैन विदेशी ऋण नलिकन यो देशलाई बनाएर देखाउँछौँ है। यो देशलाई विदेशी ऋण नबोकाइकन यो देशलाई चाहिँ हामी गरेर देखाउँछौँ। कृषिलाई प्रधानता दिन्छौँ हामी, श्रम र श्रमदानलाई प्रधानता दिन्छौँ है। श्रम र श्रमदान भन्ने कुरा त स्कुलमा ल्याइदिन्छौँ हामी, स्कुलमा ल्याइदिन्छौँ। केटाकेटीदेखि लिएर हरेक कुरा सबै मान्छेलाई हामी श्रम सिकाउँछौँ। त्यो श्रम नै शिक्षा हो वास्तवमा है। हामी कृषि हैन र प्रविधि यी सम्पूर्ण कुराहरूलाई जोडेर चाहिँ अगाडि बढ्छौँ। हामी प्रकृतिवादी, संस्कृतिवादी र प्रविधिवादी मान्छे फेरि हैन। मेरो सिद्धान्त छ श्रम संस्कृतिको सिद्धान्त है, तपाईँको छैन त्यसैले भन्छ त्यो चिज श्रमको सिद्धान्त। प्रकृति, संस्कृति र प्रविधि यो तीनटै कुराको विकास हामी गरेर जान्छौँ। यसरी चाहिँ हामीले यो देशलाई तपाईँको चाहिँ उत्पादनसँग र निर्माणसँग जोड्छौँ। हरेक व्यक्तिले कलम र औजार दुईटै कुरा हैन चलाउन सक्नुपर्छ, सिक्नुपर्छ। त्यो कलम चलाउन सक्ने हामी बनाउँछौँ। उद्योग धन्दा कल कारखानाहरू पुरै खुल्छ देशभरि। कानुनलाई चाहिँ हामी अत्यन्तै जटिल छ अहिले, कानुनै मात्रै छ, नुन छैन बरु हैन, जनताले खाने नुन छैन, कानुनै मात्रै छ भनेर म बारम्बार भनिरहन्छु नि, त्यो भइराखेको छ। त्यसलाई चाहिँ नि हामी सरल बनाउँछौँ हैन। यति लामो चाहिँ नि बुँदै बुँदाको कानुनलाई के गर्ने त्यो त, त्यो कानुन दुई लाइनमा ल्याउनुपर्छ। विकास गर्ने, सेवा सुविधा हैन दिने पाउने है। त्यो कानुनी प्रक्रिया, तपाईँको कानुनी झन्झट यो सबै छ। यो त हामी तपाईँको चाहिँ यही हटाउनका लागि पनि वास्तवमा त्यहाँ हामी आउनुपर्ने छ।
त्यो प्रक्रिया पुर्याउँदा पुर्याउँदै मान्छेको ज्यान जान्छ, तपाईँको पुस्ता उगल्छ है। न्याय सम्पादन त्यस्तै छ। बाजेले लगाइराखेको मुद्दा तपाईँको छोरा नातिको पालामा फैसला हुँदैन कति, होइन। यो सबै कुरा, यो ढिला सुस्ती, यो सबै कुरा यो बानाबाजी र पेपर वर्कमा सीमित होइन। यो देशलाई चाहिँ हामी फिल्डमा लैजान्छौँ, माटोमा लैजान्छौँ, विकासमा लैजान्छौँ। अब यो खालको एजेन्डा बोकेर हामी आइरहँदाखेरि अब यहाँहरूलाई ठिक लाग्छ भने हामीलाई चाहिँ नि अनुमोदन गर्नुहोस्। यस्ता कुराहरू थुप्रै छन् भन्दै जाँदा त्यो कुरा हामी लिखतमा पनि ल्याउँछौँ। लिखतमा आएपछि अझै झन् प्रष्ट हुन्छ बुँदागत हिसाबमा। अब यो कुराहरू तपाईँहरूलाई मन पर्दैन, पत्याउनुहुन्न भने अब केही छैन भन्नु होइन। देशमा नाम मात्रको सङ्घीयता आएको छ होइन, अधिकार छैन। म धरान उपमहानगरपालिकाको प्रमुख होइन, मैले भनिरहेको छु यहाँ मेरो अनुभवको कुरा हो। सबै कुरा केन्द्रीकृत छ, त्यसलाई चाहिँ विकेन्द्रीकृत गर्नुपर्छ। जनताको तपाईँको घर दैलोमा पुर्याउनु पर्यो नि। जनतालाई आभासै छैन, गफ मात्रै गरेको छ होइन, यस्तो भन्छ उस्तो भन्छ। फजुल खर्च पुरै कटाइनेछ मित्रहरू। फजुल खर्च छ नि यो के अरे तपाईँको चाहिँ नि सवारी फवारी कार्यक्रम भन्नेहरू यो ढुङ्गा माटो बगरमा बसेर चाहिँ कार्यक्रम गर्ने हो होइन। यही शैलीमा चाहिँ नि हामी त्यहाँ पुग्छौँ। हामीलाई त्यहाँ पुर्याइदिनुहोस् देशभरि यही शैलीमा। विदेशी ऋण लिई नेताले घर बनाएको छ, जग्गा जोडेको छ, यी सबै कुराहरू हामी चाहिँ तपाईँको बन्द गर्छौँ। विदेशी ऋण बन्द हुन्छ है, विदेशी ऋण लिँदैनौँ हामी, आफैले गरेर देखाउनुपर्छ, आफैले गरेर देखाउनुपर्छ है। सबै कुराहरू चाहिँ तपाईँको आफैले तपाईँको सस्टेन गर्नुपर्छ। फजुल खर्चहरू काट्नुपर्छ, उद्योग धन्दामा जोड दिनुपर्छ, उत्पादनमा जोड दिनुपर्छ। अनेक दुःख सहेर मैले यहाँ उद्योगहरू खोलिदिन्छु होइन, दुनियाँ मुद्दा लगाइदिन्छ, झमेला झमेला झमेला। यहाँबाट पनि तपाईँहरूले थाहा पाउनु पर्ने हो म कस्तो क्यारेक्टर हुँ भन्ने कुरा र मेरो विचार के छ भन्ने कुरा तपाईँहरूले प्रष्ट देखिसक्नु भएको छ। 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब यही हो पोलिसी होइन। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। यी गीतहरूले भनिराखेको छ तपाईँहरूलाई। यी गीतहरू अन्तस्करणबाट होइन प्रस्फुटित गीतहरू हुन्। यिनै गीतहरूले होइन हामीलाई चाहिँ नि धेरै ऊर्जा पनि दिइराखेको कुराहरू छ र यसरी चाहिँ नै अब हामी अगाडि आउन चाहिरहेका छौँ। अब तपाईँहरूलाई ठिक लाग्छ भने साथ दिनुहोस्, होइन भने त्यही अब उहिलेकै जेसुकै गरिराख्नुहोस् होइन। अब अहिले थुप्रै चाहिँ नि अब नयाँ नयाँ पनि छन्, उहाँहरूसँग भिजन छैन, भिजन चाहिँ छैन, केही पनि छैन भिजन होइन। न भूगोलको पत्ता छ न के छ है। हामीलाई तपाईँहरूले चाहिँ त्यहाँनिर पुऱ्याइदिनुहोस् न, हामी नेपाली सेनालाई सिमानामा तैनात गर्छौँ है, एक इन्च माटो पनि मिच्न दिने छैनौँ। यी कुराहरू छन्। अहिले के छ होइन, नेपाली सेनाको काम नेताको बडीगार्ड बन्नुपर्ने, त्यही हो त। अनि बाढी पहिरो गयो भने कहिलेकाहीँ यसो निस्किने है। सिमानामा हामी तैनात गर्छौँ होइन। हामीलाई हाम्रो माटोको माया छ, माटो छैन भने देशै छैन। अहिलेका तपाईँको छैन जति पनि छन् नि, यिनीहरूलाई सिमानाको बारेमा केही पनि अवधारणा छैन, बोल्दै बोल्दैन। त्यो चिज हो। हामी सार्वभौम बन्नलाई, हामी स्वाधीन बन्नलाई हाम्रो सिमाना थाहा हुनु जरुरी छ सुरु। त्यो कुरै गर्दैनौँ। यी सबै कुराहरू यदि स्थितिमा लाने हो, भ्रष्टाचारलाई शून्य बनाउने हो, भ्रष्टाचारीलाई साइरन बजाई बजाई खोजेर चाहिँ कारवाही गर्ने हो भने गफ गर्ने होइन, काम गर्ने मान्छे तपाईँलाई चाहिन्छ। यदि हर्क साम्पाङ त्यस्तो मान्छे हो भन्ने लाग्छ भने होइन, मेरो भिजनमा बनिरहेको सङ्गठनमा आउनुहोस्, लाग्दैन भने जतासुकै जानुहोस्, जेसुकै गर्नुहोस्। यो देश आखिर मेरो मात्रै होइन होइन। र देशभक्ति, इमान्दारी होइन, एउटा चाहिँ क्षमता, यो चाहिँ भिजन र मिसन भएको व्यक्ति हो भन्ने लाग्छ भने अब तपाईँहरूले मलाई साथ दिँदाखेरि हुन्छ, त्यो भन्न चाहन्छु।
सम्पूर्णको शुभ दिनको कामना गर्दै अहिलेलाई बिदा भएँ। फेरि म आइ नै रहन्छु। धन्यवाद छ।